ल साथीहरू, अब चुनाव पनि सक्यो। अब फेरि यातायाततिर तपाईँहरूले चाहिँ लाइसेन्स, ड्राइभिङ लाइसेन्सको यदि फर्म भर्नुभएको थियो भने उहाँहरूको चाहिँ अब फेरि इक्जाम र ट्रायल चाहिँ सुरु हुनेवाला छ। र तपाईँहरूले चाहिँ यो चुनावभन्दा अगाडि यदि तपाईँहरूले चाहिँ फर्म भर्नुभएको थियो भने उहाँहरूको लागि फेरि पनि अब खुल्नेवाला छ। अब खुलिसकेछ लगभग यातायात कार्यालयहरू। अब तपाईँको इक्जाम हुनेवाला छ है। अब तपाईँहरूलाई बुझ्नुपर्ने कुरा के हुन्छ भने यदि तपाईँहरू चाहिँ वर्ग क या ए को यदि भर्नुभएको छ भने मोटरसाइकल, स्कुटर, मोपेड या त तपाईँहरू चाहिँ स्कुटरको भर्नुभएको छ भने तपाईँहरूको चाहिँ कस्तो खालको प्रश्नहरू आउँछ, यो तपाईँहरूलाई म यातायात व्यवस्थापन विभागले जुन मोडल सेट निकालेको छ त्यसको अनुसार हामी आज तयारी गराउन गइरहेको छु। तपाईँहरू ध्यान दिएर हेर्नुहोला। तपाईँहरूको चाहिँ जम्मा 30वटा क्वेसनहरू हुन्छ, त्यसमा तपाईँहरूलाई 50% लगाउनु पर्ने हुन्छ। तपाईँहरूलाई कस्तो खालको क्वेसनहरू कहाँ कहाँबाट पढ्नुपर्ने हुन्छ यहाँबाट हेर्न सक्नुहुन्छ। यातायात व्यवस्था विभाग है। अब तपाईँहरूलाई म यहाँ सिलेबस हेराउनुभन्दा पहिला अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाली एजुकेसन युट्युब च्यानल र अहिलेसम्म तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने कृपया यो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। यदि फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने यो पेजलाई फलो गरेर राख्नुहोला ताकि यस्तो खालको भिडियोहरू तपाईँहरू फेरि पनि पाउन सक्नुहुन्छ है। अब हामी विषयवस्तुतिर जान्छौँ भने यहाँबाट विषय सूची तपाईँहरू हेर्न सक्नुहुन्छ। विषय सूचीमा हामीलाई जम्मा 6वटा कुरालाई ध्यान दिनुपर्ने कुरा हुन्छ है। जम्मा 6वटा कुरालाई विशेष हामीलाई ध्यान दिनुपर्ने हुन्छ। यहाँबाट एक नम्बर चाहिँ हाम्रो सवारी सञ्चालन सम्बन्धी ज्ञान हामीलाई हुनुपर्यो। त्यसपछि सवारी ऐन नियमावली सम्बन्धी ज्ञान हुनुपर्यो, यहाँबाट पनि क्वेसन आउँछ। त्यसपछि सवारी साधन प्राविधिक तथा यान्त्रिक ज्ञान हुनुपर्यो है, यन्त्रको बारेमा या त हाम्रो सवारीको बारेमा। त्यसपछि वायु प्रदूषण सम्बन्धी अवधारणात्मक ज्ञान, अब यसले कस्तो प्रदूषण गर्छ गर्दैन, कुन तरिकाले चलाउँदा प्रदूषण हुँदैन, कसरी प्रदूषण हुन्छ भन्ने कुरा हामीलाई थाहा हुनुपर्यो। त्यसपछि दुर्घटना सचेतना सम्बन्धी ज्ञान, यहाँबाट हामीलाई त्यो पनि हुनुपर्यो। त्यसपछि हाम्रो के छ भने ट्राफिक सङ्केत सम्बन्धी ज्ञान, यो पनि धेरै इम्पोर्टेन्ट छ है। यति 6वटा कुरा हामीलाई बुझ्नुपर्ने हुन्छ। अब हामी क्वेसन सुरु गर्न गइरहेको छौँ। तपाईँहरू कमेन्ट गर्नु होला है, ध्यान दिएर तपाईँहरू चाहिँ कुन एन्सर हुन्छ त्यो एन्सर चाहिँ अलिकति तपाईँहरू कमेन्ट गर्नु होला है त। अब म तपाईँहरूलाई यहाँ लग्दैछु, यहाँबाट क्वेसन नम्बर 1तिर यहाँबाट हेर्न सक्नुहुन्छ। यो मोटरसाइकल र स्कुटरको लागि है, जो साथीहरू स्कुटरको फर्म भर्नुभएको छ उहाँ साथीहरूको लागि एकदमै इम्पोर्टेन्ट, बाइक र स्कुटरको लागि। हुन त सबैमा पनि मिल्छ, तर पनि यो खास गरेर बाइकवालाहरूको लागि एकदमै जरुरी छ है। यहाँबाट हामी कुरा गरौँ एक नम्बरमा, जेब्रा क्रसिङ के को लागि प्रयोग गरिन्छ है। जुन हाम्रो जेब्रा क्रसिङ रोडमा दिएको हुन्छ नि, यो के को लागि प्रयोग गरिन्छ भने यसको सही जवाब हुन्छ हाम्रो अप्सन ख। पहिला अप्सनहरू सुनौँ। एक नम्बरमा क नम्बर छ हाम्रो उभिन, ख नम्बर छ पैदल यात्री बाटो काट्न, ग नम्बर छ गाडी रोक्न, घ नम्बर छ गाडी कुदाउन। यसको सही जवाब हुन्छ हाम्रो पैदल यात्रीले बाटो काट्नको लागि हाम्रो जेब्रा क्रसिङ बनाएको हुन्छ। त्यसपछि क्वेसन नम्बर 2 रहेको छ, बढी उकालो सवारी चलाउँदा, उकालोमा सवारी चलाउँदा कुन गियरमा चलाउनु पर्छ है। यदि तपाईँ धेरै बढी उकालो छ है, यदि उकालो चढ्दै सवारी चलाउँदै हुनुहुन्छ भने तपाईँलाई कुन गियरमा राख्दा उपयोगी हुन्छ भने अप्सन क छ 1 नम्बर गियरमा, अप्सन ख छ 2 नम्बर गियरमा, अप्सन ग छ 3 नम्बर गियरमा, अप्सन घ छ 4 नम्बर गियरमा। यसको सही जवाब हुन्छ हाम्रो 1 नम्बर गियरमा है। यदि धेरैभन्दा धेरै उकालो छ भने 1 नम्बर गियरमा राख्नु होला। कतिजना साथीहरू के गर्नुहुन्छ भने 2 नम्बर गियर छ, 3 नम्बर गियर क्लच लिँदै चलाउँदै त्यो राम्रो हुँदैन, 1 नम्बर गियरमा राख्नुपर्ने हुन्छ है। त्यसपछि हाम्रो यसको सही जवाब हुन्छ हाम्रो 1 नम्बर गियर 2 नम्बरको है। त्यसपछि हाम्रो 3 नम्बर क्वेसन रहेछ, ओभरटेक गर्दा कुन साइडबाट गर्नुपर्छ। अब तपाईँलाई ओभरटेक गर्नु पर्यो भने अभियसली यो नर्मल कुराहरू हामीलाई जानकारी नर्मली हुन्छ नै। यहाँ अप्सनहरू दिएछ, बायाँ साइडबाट, अप्सन ख छ दायाँ साइडबाट, अप्सन ग छ दुवै साइडबाट, अप्सन घ छ माथिका सबै। त अप्सनली हामी के बुझ्छौँ भने दायाँ साइडबाट है, दायाँ राइट साइडबाट हामीलाई के गर्नुपर्छ भने ओभरटेक गर्नुपर्छ जहिले पनि है। त्यसपछि क्वेसन नम्बर 4 रहेछ, निम्नलिखित सवारी चालकको कर्तव्य कुन हो। यहाँ हाम्रो कर्तव्यहरू दिएको छ, यो चालकको कर्तव्य कुन पर्छ त्यसको बारेमा हामी बुझौँ। क छ हिफाजतका साथ सवारी चलाउने, अप्सन ख छ ट्राफिक नियम पालना गर्ने, अप्सन ग रहेको छ निषेध कार्य गर्ने नगर्ने, निषेधित कार्य नगर्ने, अप्सन घ छ माथिको सबै है। यसको यदि तपाईँलाई माथिको सबै छ भने प्रायः जसो सबैमा त म्याच गर्दैन, जस्तै माथि 2-3 नम्बरमा म्याच गरेन त्यस्तै सबैमा नलगाउनु, यो सबै हामीलाई यो कर्तव्य अन्तर्गत पर्ने भएकोले यसको सही जवाब हुन्छ माथिका सबै। त्यस्तै गरी हाम्रो क्वेसन नम्बर 5 छ, गुडिरहेको मोटरसाइकललाई एक्कासी रोक्नु पर्यो भने के गर्नुपर्छ? मानौ गुडिरहेछ, तपाईँको गाडी एकदमै बाइक चाहिँ स्पिडमा छ, चलिरहेको छ भने अब तपाईँलाई एक्कासी रोक्नु पर्यो भने के गर्नुपर्ने हुन्छ है। अप्सन क रहेछ दुवै ब्रेकमा एकैपटक थिच्ने, ब्रेकलाई एकैपटक थिच्ने। त्यसपछि छ अप्सन ख पछाडिको ब्रेक बेसरी थिच्ने, अप्सन ग इन्जन अफ गर्ने, अप्सन घ छ गियर डाउन गर्ने। यसको सही जवाब हुन्छ हाम्रो दुईटै ब्रेक है, दुवै ब्रेकलाई एकै पटक थिच्ने, दुईटै ब्रेकलाई थिच्नु पर्यो है एक्कासी रोक्नु पर्यो भने। अब कोही के गर्छ भने डरले अगाडिको ब्रेक मात्रै, अब प्रायः जसो बाइकहरूमा डिस्क ब्रेक हुन्छ, खतरा हुने धेरै चान्स हुन्छ, त्यही भएर दुईटै ब्रेकलाई थिच्नुपर्ने हुन्छ है। त्यस्तै गरी अर्को क्वेसन दिएको छ हाम्रो मोटरसाइकल दर्ता गर्ने निकाय कुन हो। यो मोटरसाइकल जुन हामी किन्छौँ यसलाई दर्ता कसले गर्छ त? अप्सन क छ यातायात व्यवस्था विभाग, अप्सन ख छ जिल्ला प्रहरी कार्यालय, अप्सन ग यातायात व्यवस्था कार्यालय, विभाग र कार्यालय यहाँ कन्फ्युज हुन्छ है, तपाईँहरू ध्यान दिनुहोला। अप्सन घ रहेको छ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय। यसको सही जवाब हुन्छ हाम्रो यो कार्यालय, विभाग होइन, यो विभागले सबै कुरा हेर्ने गर्छ, तर हाम्रो यातायात व्यवस्था कार्यालय जस्तै हाम्रो कार्यालय जस्तै काठमाडौँ, लाहान, विराटनगर, जनकपुर, पोखरा यस्तो छ भने हाम्रो कार्यालयले के गर्छ भने दर्ता गर्छ। त्यस्तै गरी क्वेसन नम्बर 7 छ इनबक्स नम्बर प्लेट बिग्रेमा के गर्नुपर्छ। यो भर्खर चलन चल्तीमा आएको हो। इनबक्स प्लेट नम्बर भन्नाले के हुन्छ भने यो प्लेटमै चाहिँ नम्बर चाहिँ उठेर लेखिएको हुन्छ है, यसमा चाहिँ कलरले होइन, यसमा चाहिँ अलरेडी चाहिँ प्लेटमै लेखिएर आउँछ भने त्यस्तोलाई हामी इनबक्स प्लेट नम्बर भन्छौँ, नम्बर प्लेट भन्छौँ। यो बिग्रिएमा के गर्नुपर्छ भने अप्सन क रहेछ वर्कसप गई फेर्ने, अप्सन ख छ बिग्रिएको मर्मत गरी आफैले फेर्ने, ग छ यातायात व्यवस्था कार्यालयमा निवेदन दिने, अप्सन घ रहेको छ माथिको सबै। यसको सही जवाब हुन्छ हाम्रो साथीहरू यातायात व्यवस्था कार्यालयमा निवेदन दिने है, निवेदन दिएर मात्रै फेर्न मिल्छ। त्यस्तै हाम्रो अर्को क्वेसन रहेको छ इनबक्स नम्बर प्लेट भनेको के हो। अब इनबक्स नम्बर प्लेट भनेको के हो अब हामी हेरौँ। प्लेटमा इनामेलले लेखिएको, अप्सन ख छ प्लेटमा खाल्डो पारी अक्षर र अङ्क लेखिएको, अप्सन ग रहेको छ प्लेटमा उठाएको अक्षर र अङ्क लेखिएको, अप्सन घ रहेको छ माथिका कुनै पनि होइन है। यसको सही जवाब हुन्छ हाम्रो अप्सन ग प्लेटमा उठाएर अक्षर र अङ्क लेखिएको हुन्छ भने त्यस्तोलाई हामी यो इनबक्स नम्बर प्लेट भन्छौँ। त्यस्तै गरी हाम्रो ग 9 नम्बरमा रहेको छ रातको समयमा गाडी पार्क गर्दा बालिने लाइट कुन हो है। अब हामी रातिको समयमा जस्तै राति हामी गाडीलाई पार्क गर्छौँ भने हेडलाइट, अप्सन ख छ साइड लाइट, अप्सन ग छ पार्किङ लाइट, अप्सन घ रहेको छ इमर्जेन्सी। यसको सही जवाब हुन्छ हाम्रो पार्किङ लाइट है। यदि हामीलाई पार्क गर्नुपर्छ भने यो पार्किङ लाइट बाल्नुपर्ने हुन्छ है। त्यस्तै गरी 10 नम्बर रहेको छ सवारी चालक अनुमति पत्र लिन कस्तो फारम भर्नुपर्छ है। अब अनुमति ड्राइभिङ लाइसेन्स लिनको लागि कस्तो फर्म भर्नुपर्ने हुन्छ यहाँ भनेको छ। अप्सन क रहेको छ हस्तलिखित फर्म, अप्सन ख रहेको छ अनलाइन फर्म, अप्सन ग रहेको छ क र ख दुवै, अप्सन ग रहेको छ निश्चित नियम छैन है। तर यसको अहिले हामीले के गर्नुपर्छ भने हस्तलिखित चल्दैन, पहिला चाहिँ हुन्थ्यो तर अहिले चाहिँ अनलाइन फर्म भर्नुपर्ने हुन्छ है। अर्को छ हाम्रो निम्न मध्ये सवारी चालकको कर्तव्य कुन हो। जब हामी चालक हो, जब हाम्रो कर्तव्य के हो त्यसको बारे हामी कुरा गरौँ। गाडी भाडा उठाउने, ख छ सडक सफा गर्ने, अप्सन ख छ ग छ कन्डिसन चेक गरेर गाडी चलाउने, अप्सन घ रहेको छ कुनै पनि होइन। यसको सही जवाब हुन्छ हाम्रो मेन यो कन्डिसन चेक गरेर गाडी चलाउनु पर्ने हुन्छ है। त्यसपछि अर्को छ ड्राइभिङ प्रशिक्षण केन्द्रको कार्य तलको मध्ये कुन हो है। जस्तै ड्राइभिङ सेन्टर जुन हुन्छ नि त्यो प्रशिक्षण केन्द्रको कार्य के हो भने यहाँ दिएको छ। अप्सन क लाइसेन्स फार्म भर्न सहयोग गर्ने, अप्सन ख छ लाइसेन्स फार्म दर्ता गराइदिने, अप्सन ख छ ट्रायल परीक्षामा सिकाउने, अप्सन ग छ सवारी चलाउन प्रशिक्षण दिने। यसको सही जवाब अभियसली हामीलाई थाहा हुन्छ यो ड्राइभिङ सेन्टरको काम हो सवारी चलाउन प्रशिक्षण दिने है, ड्राइभिङ सिकाउने। त्यस्तै गरी अर्को 13 नम्बरमा रहेको छ कुन अवस्थामा सवारी साधन चलाउनु हुँदैन। यो कस्तो कन्डिसनमा हामीलाई सवारी चलाउनु पर्दैन यो आफैले पनि हामी बुझ्न सक्छौँ। अप्सन क रहेको छ मादक पदार्थ सेवन गरेको अवस्थामा, अप्सन ख छ कलर छुट्याउन नसकेको अवस्थामा, अप्सन ग छ क र ख दुवै, अप्सन घ रहेको छ कुनै पनि होइन। यसको सही जवाब हुन्छ हाम्रो यो क र ख दुवै है। यो त कलर चिन्न नसक्ने अवस्थामा पनि र मादक पदार्थ खाएको अवस्थामा हामीलाई ड्राइभिङ गर्ने हुँदैन है। त्यसपछि अर्को छ हाम्रो 14 नम्बरमा सडक पार गर्दा कसलाई प्राथमिकता दिनुपर्छ। अब सडक पास गरिराख्नु भएछ भने कसलाई पहिला हामीलाई प्राथमिकता दिनुपर्छ कि गएर ठोक्दिने है, ठोक्ने काम नगर्नु होला है। यहाँ हेर्नु स्कुले विद्यार्थीलाई, अप्सन ख छ शारीरिक अपाङ्ग भएका व्यक्तिलाई, अप्सन ग रहेको छ बुढाबुढीलाई, अप्सन घ रहेको छ माथिको सबै। यो पक्कै पनि सबैलाई प्राथमिकता दिनुपर्ने भएकोले यहाँ माथिको सबै हुन्छ है।
त्यसपछि अर्को रहेछ ओभरटेक गर्न अगाडिको सवारीलाई कसरी सङ्केत दिने। अब कोही मानौ तपाईँलाई ओभरटेक गर्नु छ भने अगाडिको गाडीलाई कसरी तपाईँ चाहिँ सङ्केत दिने कि ताकि उसले चाहिँ साइड दिन्छ, तपाईँ चाहिँ ओभरटेक गरेर अगाडि बढ्नुहुन्छ है। यो कन्डिसनमा तपाईँलाई के गर्नुपर्ने हुन्छ? अप्सन क रहेको छ हेडलाइट बालेर, अप्सन ख छ होरन बजाएर, अप्सन ग छ साइड लाइट बालेर, अप्सन घ रहेको छ माथिका सबै है। यसको सही जवाब हुन्छ हाम्रो माथिको सबै। यो कामहरू जस्तै होरन बजाइदिने, हेडलाइट बालिदिने, साइड लाइट बालिदिने, यसरी हामीलाई इसारा गर्नुपर्ने हुन्छ। अप्सन अर्को रहेको छ हाम्रो क्वेसन नम्बर 16 मा पैदल यात्रीले कुन कुन स्थानबाट बाटो काट्नुपर्छ? यो पैदल यात्रीतिर है, यो पैदल यात्री हो भने कताबाट हामीलाई बाटो काट्नुपर्छ? अप्सन क रहेको छ जेब्रा क्रसिङ, अप्सन ख सबवे, अप्सन ग आकाशे पुल, अप्सन घ रहेको छ माथिका सबै। यसको पनि एन्सर हुन्छ हाम्रो माथिका सबै। त्यस्तै गरी हामी अर्को क्वेसनतिर जाउँ। सवारी सहरी इलाकामा सवारी चलाउँदा के गर्नुपर्छ है? मानौ तपाईँहरू सहरतिर यदि बाइक कुदाउनुहुन्छ भने के गर्नुपर्छ? हाम्रो क नम्बर चाहिँ हाम्रो गति सीमित गर्नुपर्छ, अप्सन ख गति बढाउनुपर्छ, अप्सन ग सवारी रोक्नुपर्छ, अप्सन ख कुनै पनि होइन। यसको सही जवाब हुन्छ हामीलाई गति सीमित गर्नुपर्छ। त्यस्तै गरी अर्को छ हाम्रो आपतकालीन सवारी कुन हो है? आपतकालीन सवारी भन्नाले सेतो नम्बर प्लेटका रुकन हो कुन हो है? क नम्बर छ सेतो नम्बर प्लेटका सबै सवारी, अप्सन ख रहेछ कूटनीति सवारी, अप्सन ग सब वाहन दमकल र एम्बुलेन्स, अप्सन घ छ हरियो नम्बर प्लेट सवारी। यसको सही जवाब हुन्छ हाम्रो यो ग नम्बरको सब वाहन र दमकल एम्बुलेन्स, यो हाम्रो इमर्जेन्सी आपतकालीन हो। त्यस्तै गरी अर्को क्वेसन रहेको छ हाम्रो आफ्नो सवारीभन्दा पछाडिको सवारीले ओभरटेक गर्न लाग्दा के गर्नुपर्छ? मानौ तपाईँलाई आफ्नो सवारीभन्दा पछाडिको सवारीले ओभरटेक गर्छ भने गति बढाउने, होरन बजाउने, साइड नदिने, स्लो गरी साइड दिने। यसको सही जवाब हुन्छ हाम्रो स्लो गरी साइड दिने। अब हतारमा छ भने बेचारालाई जान दिनु पर्यो है। त्यस्तै गरी हाम्रो अर्को छ 20 नम्बर लास्ट क्वेसन, जेब्रा क्रसिङको रेखाङ्कन कुन कुन रङले गरिएको हुन्छ? अप्सन क सेतो र कालो, अप्सन ख पहेँलो र सेतो, अप्सन ग कालो र पहेँलो, अप्सन घ पहेँलो र निलो है। यसको सही जवाब हुन्छ हाम्रो सेतो र कालो, सेतो र कालोबाट गरिएको हुन्छ है। अब थप क्वेसनहरूको लागि तपाईँहरू यहाँ हाम्रो अझै भिडियोहरू हालेको छ, तपाईँहरू चाहिँ हेर्नुहोला र इक्जाम राम्रो गर्नुहोला। यति भन्दै फेरि पनि अर्को भिडियोमा चाँडै नै भेट्छु। म भुवनेश्वर बिदा लिँदै जय नेपाल।